सुरु बहसमा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई सुरु बहसमा हार्दिक स्वागत छ।
नमस्कार। हजुर नमस्कार। देश स्वाधीन छ, स्वाधीन निर्णय गर्न, स्वनिर्णय गर्न सक्दैन। अनि कुन चाहिँ व्यक्ति ल्याएर सत्तामा हाल्दा यो निर्णय चाहिँ एकैछिन तपाईँले यो कुरो बुझ्नु आवश्यक छ उमेशजी। कुनै व्यक्ति ल्याएर तपाईँ देशको यो स्वनिर्णय फिर्ता ल्याउन सक्नुहुन्छ?
राम भगवानलाई प्रधानमन्त्री बनाए पनि हुनेवाला छैन।
अनि किन बाहिर फलानुलाई ल्याउने र ढिस्कानोलाई ल्याउने भनेर तपाईँहरू प्रचार गरेर हिँड्नु?
अब यहीँनिर
एकैछिन प्रति प्रश्न तपाईँलाई, किन तपाईँ फलानु व्यक्ति आयो भने सबै ठिक हुन्छ भन्ने प्रचार गरेर हिँड्नुहुन्छ?
तर समाधान त खोज्नु पर्यो नि डाक्टर साहब।
समाधान खोज्दा व्यक्ति एकैछिन नो, आज तपाईँलाई इन्टरभ्यू मैले लिने हो उमेशजी।
अब
मैले भने यसरी देशको स्वनिर्णयको समाप्त अधिकार समाप्त गरिएको छ। अर्थतन्त्रमा देशले निर्णय गर्न सक्दैन, केपी ओलीले गर्न सक्दैन, प्रचण्डले गर्न सक्दैन, देउबाजीले गर्न सक्दैन, उहाँहरूको कुनै सरकारले। किनभने यस्तो घनीभूत मजबुत यो वित्त पुँजीवादले गाँजेको छ कि उहाँहरू नीतिगत निर्णय यिनीहरूको बारेमा संसदमा व्यापारी पुगेको छ, संसदमा इन्सुरेन्सको मान्छे पुगेको छ, संसदमा अस्पताल पुर्याउनु चलाउने मान्छे पुगेको छ, संसदमा जग्गाको व्यापारी पुगेको छ। अनि उसले नीति कसको ल्याउँछ? सुन्नुहोस् है, यहाँ एकछिन बोल्न दिनुहोस्। अर्थतन्त्रको निर्णय गर्ने अधिकार राजनैतिक पार्टीहरू गर्न सक्दैनन्। यो भयङ्कर ठुलो उनीहरूको गल्ती हो र उनीहरूले देशलाई दिएको धोका हो। राजनीतिक निर्णय गर्न सक्दैनन्, तपाईँको कूटनैतिक निर्णय गर्न सक्दैनन्, संस्कृति समाप्त भनेपछि मेरो तपाईँलाई चाहिँ प्रश्न गराइ के हो भने, को चाहिँ एउटा व्यक्ति ल्याएर तपाईँ यो समस्या समाधान गरेर देशलाई स्वर्ग बनाउनुहुन्छ? एकैछिन एकैछिन तपाईँ पनि कहिले कहिले कुनै एउटा संस्थाको कुनै एउटा व्यक्ति आइदिए हुन्थ्यो भन्ने एकछिन न मैले तपाईँको कुरा सुनेको छु अघि।
म उत्तर दिउँ? होइन होइन,
म विष्णु भगवान ल्याउन पनि तयार, कृष्ण भगवान ल्याउन पनि तयार, रावण ल्याउन पनि तयार, ओके, धामी ल्याउन पनि तयार, झाँक्री ल्याउन पनि तयार, जोसुकै ल्याउन तयार।
तर ग्यारेन्टी चाहियो।
एकछिन त्यो व्यक्ति आएको भोलिपल्ट मेरो देशको अर्थतन्त्रको बारेमा निर्णय आफै गर्छु भन्ने हिम्मत म गर्छु भन्छ, राजनीतिक निर्णय म आफै देशका लागि गर्छु भन्ने एक अर्थमा भन्दा एकैछिन त्यो छोटो समयको राजा महेन्द्र जसले यो निर्णय गर्यो, ओके, त्यो मैले भने नि 26 सालसम्म संयुक्त राष्ट्रसङ्घमा जानेदेखि असम यो गर्ने व्यक्ति म आँट्छु भनेर कोही निक्लिन्छ, म त्यसको झोला बोकेर हिँड्न तयार।
राजा महेन्द्र बन्न कोही तयार छ भने हो,
म फेरि यसैलाई त्यसरी व्याख्या त्यस्तो त्यति बेला जुन क्षमता उनले देखाए नि, म राजा महेन्द्र ल्याऊ भन्न खोजे होइन, फेरि यो चाहिँ अन्यथा त्यो चरित्र त्यति बेला देशमा संयुक्त राष्ट्रसङ्घ स्थापना गर्न सक्ने, कूटनैतिक सम्बन्ध गर्न सक्ने, तपाईँको अर्थतन्त्रमा ग्रामीण विकासमा लान सक्ने, बौद्धिकहरू ल्याएर सिंहदरबारमा काम लगाउन सक्ने, बौद्धिकहरूको सल्लाहमा लिएर राजा के अरे शासन व्यवस्था गर्न सक्ने।
त्यो चरित्र भनौँ न।
तपाईँको त्यति बेला एउटा अर्को छुस्स एउटा सानो उदाहरण दियो, कुनै एउटा व्यक्तिले गरेको निर्णय राजालाई मन परेको थिएन, दरबारलाई मन परेको थिएन। त्यहाँ प्रश्न उठ्यो, प्रधानमन्त्रीले आएर सोध्यो, यो दरबारभित्र कोही व्यक्तिको यो चाहना छ, तर बाहिर निर्णय चाहिँ सिंहदरबारमा विज्ञहरूले यो गरेका छन् भन्दाखेरि दरबारका मान्छेको निर्णय गर्ने होइन, शासन गर्ने ठाउँ दरबार होइन, त्यो विज्ञले भनेको गर्ने भनेर महेन्द्रले भनेको छ। त्यो पढ्नुहोस् तपाईँ देवेन्द्र राज पाण्डेको किताबमा। भनेपछि त्यसकारण बाहिर व्यक्ति खोज्ने होइन। मैले एउटा कुरा यहाँ तपाईँलाई के भनेर अन्त गर्छु भन्दाखेरि, त्यसकारण 2007 सालदेखि आजसम्म आउँदाखेरि आज जुन सङ्कट उत्पन्न भएको छ नि त्यो देशमा, सङ्कट त्यो सङ्कटलाई फेद र टुप्पो भन्नै पर्दैन, सङ्कट भने पुग्यो।
अहिले त चुलीमा पुग्यो नि सङ्कट, त
मृत्यु राम्रो र थोरै मृत्यु र धेरै मृत्यु हुँदैन, सङ्कट नै इनफ हो, चुरो भनिरहनु पर्ने आवश्यकता छैन।
नराम्रो हुँदैन।
यो सङ्कटका तीनवटा विषय, तीनवटा चरित्र छन्, अर्थात् तीनवटा सङ्कटहरू मिलिएर यो देशको सङ्कट बनेको छ। एक, राजनैतिक अस्थिरताको सङ्कट 2007 सालदेखि निरन्तर आजसम्म आएको छ र यो अहिलेको आजको देशको यो विक्षिप्त अवस्थामा एउटा सङ्कटको कारण के हो? राजनैतिक अस्थिरता।
सङ्कट, अस्थिरता,
राजनैतिक अस्थिरता केसँग जोडिन्छ? राज्यले आफ्नो स्वनिर्णय प्रयोग गर्न सक्दैन। विदेशी संस्था, विदेशी ब्याङ्क, विदेशी राज्य, विदेशी राजदूत, विदेशी नेता र विदेशी आइएनजिओहरूको दबाबमा राज्यले निर्णय गर्नुपर्छ।
आइएनजिओ।
त्यसकारण नेपालको देश स्वतन्त्र छ, राज्य स्वतन्त्र छ, 3000 वर्ष पुरानो स्वतन्त्रता छ, स्वतन्त्र तर राज्य व्यवस्थाको निर्णय गर्ने कुरा अधीनमा छ, दखल छ, हस्तक्षेप छ, यसलाई बदल्नुपर्ने कुरा।
मस्तिष्क स्वतन्त्र छैन,
त्यसकारण कसैले देश परिवर्तनको कुरा एकैछिन एकैछिन मलाई बोल्न दिनुहोस्, जनतालाई मिसइन्फर्म गर्दिनँ म। यदि कसैले यो देशको सङ्कटलाई समाधान गरेर म अगाडि जान्छु भन्ने कुरा सोच्छ भने उसले के लिएर आउनु पर्यो उपाय? म यो राजनीतिक स्थिरता ल्याउँछु।
राजनीतिक स्थिरता ल्याउँछु,
राजनीतिक स्थिरता ल्याउने उपाय भने के हो? म नेपालको राज्यले आफ्नो स्वाधीन स्वनिर्णय गर्ने अवस्था, आत्मनिर्णयको अधिकार सुरक्षित गर्छु, यसरी गर्छु भन्ने योजना लिएर आउनु पर्यो।
आत्मनिर्भर
बाहिर गफ दिन बन्द, मैले त्यस कारण भनेको। एक दोस्रो सङ्कट केमा रिलेट गर्छ? उत्पादनको विसर्जन, कृषि विसर्जन, उद्यम विसर्जन। 800 उद्योगहरू थिए, ती सबै विसर्जन आज छैनन्। हिजो बालाजुक यन्त्रशालाले बनाएको पेल्टिङ सेट, बिजुली निकाल्ने सानो मेसिन सिक्किममा प्रयोग हुन्थ्यो, भुटानमा प्रयोग हुन्थ्यो। बालाजु यन्त्रशालाले बनाएको पानी तान्ने पम्प बिहारमा म बसिया होस्टलमा पटनामा पढ्दा मेड इन नेपाल लेख्या मैले देखाएको थिएँ। त्यति बेला गौरव लाग्थ्यो। एकजना राजपूत विद्यार्थी थियो, मभन्दा तल्लो क्लासमा पढ्ने, उसले जहिले पनि भन्थ्यो, देख इन्डिया, उसले भन्थ्यो यो देख इन्डिया स्वतन्त्र बोलते हैं ना, इंडिया बहुत विकसित औद्योगिक बोलता है ना, देखो नेपाल का मेसिन हम लोग उनको स्नान करा रहा है, पानी तो वो तान रहा है। देखो हिजो त्यो थियो। तपाईँको वीरगञ्ज औद्योगिक के अरे कृषि औजार कारखानाले तपाईँको बनाएका सामान बिहारमा थिए।
कृषि औजार
अहिले एकजना वैज्ञानिक महावीरजी त्यहाँ काम गरिरहेछन्, उनले लेखेको किताब पढ्नुहोस्, बडै राम्रो कुरो उनले लेखेका छन्। त्यो के भने यो देशका शासकहरूले 46 सालदेखि आजसम्म काहीँ आविष्कार गर्ने केन्द्र बनाउन दिए, काहीँ नवप्रवर्तन गर्ने युवाहरूले खोज्ने, सोच्ने र गोबरबाट ग्यास निकाल्ने अनुसन्धान गर्ने केन्द्र बनाउन दिए? दिएन। किन? किनभने यिनीहरू गर्नै सक्दैनन्। त्यो आयो भने त पुँजीपतिले बाहिरबाट सामान लिएर यहाँ नाफा खान पाउँदैन नि, नेपालमा उत्पादन भयो भने। त्यसकारण उत्पादनको विसर्जन उद्योगमा, कृषिमा अनि तपाईँको हरेक क्षेत्रमा। त्यसकारण दोस्रो सङ्कट के हो भने हामीले आयात गरेर खानुपर्ने बाध्यता, अनि आयात गरेर खाँदा भारतसँग वा चीनसँग हामीले गर्ने कुनै सम्झौतामा म यो मान्दिनँ भन्ने बित्तिकै चामल बन्द हुने, अनि त्यसपछि चाइनाबाट आउने र मेटेरियल बन्द हुने वा अर्को कुनै देशबाट जुन छ त्यो चिजहरू बन्द हुने, हाम्रो ट्रान्जिट बन्द हुने गर्दाखेरि जे भने पनि हामीले खास गरी दक्षिणले भनेको मान्नुपर्ने बाध्यता सिर्जना भयो। किनभने 66% भन्दा बढी व्यापार पश्चिम दक्षिणसँग छ, उसले हामीलाई कलकत्तामा उतार्न दिएन भने त सिद्धियो। त्यसकारण यहाँ त निर्णय कसरी हुने भयो? हिजो बिहान मात्रै मैले एउटा भिडियो सुने, यो भिडियो धेरै साथीहरूले हेर्नुहोस् भन्छु। जयशङ्करजी एउटा कुरा भन्छन् भिडियोमा, हम लोगों ने नेपाल को तेल दिया है, पेट्रोल दिया है, रिफाइन करके दिया है, वो भी पहले ट्रक से ट्रक में आता था। यो उनले हिन्दी बोलायो भन्नाले मैले हिन्दी बोले है, ट्रक से ट्रक में जाता था, ताती होता था ट्रक का, अब तो पाइप से जा रहा है, इतना सहज हो गया। वो पाइप भी हमने डाल दिया, तेल भी हमने दे दिया, लेकिन ये लोग हमारा क्रिटिसाइज करते हैं। देखो कितना खर्च हमने इन लोगों के लिए किया।
सित्तैमा दिएछ र उसले।
हाँ, तो इसमें गुण इनको नहीं है, एक गुण नहीं मानते हैं। म जयशङ्करजी तपाईँले र कसैले सुनाउने मान्छे छ भने जयशङ्करजीलाई सुनाइदिनुहोस्, तपाईँले नेपालमा खर्च गरेको वर्षको 9-10 अर्ब हो त नेपालले तपाईँलाई दिने वार्षिक रेमिटेन्स 5 खर्ब हो। 5 खर्ब रेमिटेन्स हाम्रो नेपालबाट भारत जान्छ, काम गर्नेहरूको, तरकारी बेच्नेको होइन, व्यापारबाट होइन, रेमिटेन्स विप्रेसन मात्रै नेपालबाट 5 खर्ब इन्डिया जान्छ। तपाईँलाई पाल्या छ, तपाईँको बिहार पाल्या छ नेपालीले। त्यसकारण राज्यको स्वतन्त्रतालाई होच्याउने कुरा नगर्नुहोस् विदेशी मित्रहरू। हामी तपाईँलाई माया गर्छौँ, तपाईँको देशलाई माया गर्छौँ, तपाईँसँग हाम्रो नजिकको सम्बन्ध छ, हामी तपाईँलाई होच्याउँदैनौँ। हामी महान भारत भन्न हामीलाई आपत्ति छैन, तर तपाईँले पनि महान भारत भन्न सक्नुपर्छ। अर्को कुरो, हामीलाई चिनको बिआरआई इत्यादि हामी छलफल गरिरहेछौँ, तर गए साल हाम्रो 23 करोड नेपालीमा 44 अर्ब समथिङ, 44 अर्ब रेमिटेन्स चिन गएको छ। चिनको मान्छेलाई काम गरेर रेमिटेन्स पनि हामीले पठाएको छौँ।
23 करोड त बङ्गलादेश पठाएको छौँ हामीले रेमिटेन्स। हामीले ल्याएको 24-25 खर्ब रेमिटेन्स, 5 खर्ब कहाँ जान्छ?
इन्डिया जान्छ,
इन्डिया जान्छ। 44 अर्ब कहाँ जान्छ? चाइना जान्छ। हामी चाइनालाई रोजगार दिएर बसेका छौँ। बङ्गलादेश जान्छ। तपाईँको हामीले 15 खर्बको सामान ल्याउँछौँ भनेपछि तपाईँले कमाएको 26 खर्ब, 5 खर्ब इन्डिया, 44 अर्ब चाइना, अनि 15 खर्ब चाहिँ सामान ल्याउन गएपछि कति बचाउनु भयो? त्यसकारण देशको अर्थतन्त्र आज के भएको छ? हाम्री आमा साह्रै नै बाठी छिन् चामलसँग कनी हो।
चामलसँग पिठो पछाडि छन्।
यो जसले बहाल गर्न सक्छ, जसले उपाय दिन सक्छ, अब देश स्वनिर्भरमा यसरी लानुपर्छ।
डाक्टर साहब,
दोस्रोको एकछिन म तिनवटा कुरा बताउँदैछु, यो नरोकिदिनुहोस्। दोस्रो, अर्थतन्त्र विसर्जनलाई सम्हाल्न सक्ने मान्छे विचार लिएर आउनुहोस्, त्यो व्यक्तिले लाने हो। मैले यो भनिनँ, उहाँहरू त असफल भइ नसक्नुभयो शासनका लागि। अब उहाँको शासन मैले के गरेँ मानिनँ, तर यसको विकल्प यो दुईटा चिज, एउटा त उत्पादनलाई विसर्जनबाट फेरि पुनर्निर्माणमा ल्याउन सक्ने, दोस्रो नेपालको स्वनिर्णयको अधिकार स्थापित गर्न सक्ने। अब तेस्रो सङ्कटको कारण हो राज्यको सुरक्षा। राज्यको सुरक्षा सिमाना हेर्नुहोस् कस्तो भएको छ, साइबर हेर्नुहोस् कस्तो भएको छ। साइबरमा पसेर जसले जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ। तपाईँको कुनै मन्त्रालयको गोप्यता मन्त्रालयभित्र छैन। मन्त्रालयभित्र काम गर्ने कतिपय कर्मचारीहरू, युनियनका मान्छेहरू सचिवको नियुक्ति गर्छन्। एकजना मान्छेले आएर अस्ति मलाई भन्नुभयो, समग्र माथिल्लो तहको कर्मचारी तन्त्रमा 65% विदेशीहरूसँगको सम्पर्कमा छ।
दूतावासबाट तलब खान्छन् भन्ने कुरा त थाहा पाइसक्यो।
दूतावासबाट यो कुरो त्यसलाई मोनिटर गर्ने कुनै निकाय छ? किनभने त्यसलाई मोनिटर गर्ने जो
सरकारका सञ्चार मन्त्रीले भनिसक्नुभयो, प्रधानमन्त्री घुस नखाऊ भन्नुहुन्छ, घुस नखाई कामै हुँदैन भनेर प्रवक्ता भन्नुहुन्छ,
एक्ज्याक्टली। अब हेर्नुहोस्, तपाईँको मलाई सुनाएको कुरो के हो भन्दाखेरि, कर्मचारी युनियनले सचिवलाई फलानु व्यक्तिलाई यहाँ सार्नुहोस् भन्छ र मन्त्रीलाई चाहिँ यहाँ सार्नुहोस् भन्छ। सचिव कर्मचारी तन्त्रको त्यो एउटा युनियनको मान्छेको मातहतमा छ, अनि त्यो युनियनको मान्छे उसलाई जे गर्ने पनि स्वतन्त्रता छ, उसले सही गर्नु पर्दैन, ऊ काठमाडौँमा बसेको छ।
तलब खाएकै छ।
राज्यको सुरक्षा, यो तीन चिजको जुन सङ्कट हो, त्यो सङ्कटलाई हेर्दा मैले अन्तिममा तपाईँलाई 2 मिनटमा यो ब्रिफिङ गर्छु। यो सङ्कटलाई हेर्दा र 2007 सालदेखि आजसम्मको यहाँसम्मको आजको स्थिति हेर्दा म नेपाली समाजभित्र चार किसिमका एकदम जटिल अन्तर्विरोधहरू देखिरहेको छु। त्यो अन्तर्विरोध के हो भन्दाखेरि, एक, नेपाली जनता स्वाधीन देश चाहन्छन् र नेपाली जनता स्वाधीन राज्य व्यवस्था र विदेशीसँग साँठगाँठ नभएको देशका लागि निर्णय गर्ने जनताप्रति वफादार, नागरिकप्रति जिम्मेवार राज्य र सरकार चाहन्छ। तर सरकार के गर्छ? निर्णय गर्न सक्दैन। सरकार अरूलाई नसोधी, अरूको दबाब बेगर निर्णय गर्न सक्दैन। त्यसले गर्दा राज्य व्यवस्था कमजोर भयो। त्यसैले देश दह्रो देश चाहन्छन्, जनता दह्रो देश चाहन्छन्, उनीहरू स्वाभिमानी हुन चाहन्छन्, उनीहरू देशभक्त नागरिक हुन चाहन्छन् र उनीहरू देशभक्त नागरिक र स्वाभिमान नागरिकलाई सबल, विदेशी स्वार्थको घोडा नचढ्ने एउटा निर्भीक राजनेताले देश चलाओस् भन्ने जनता चाहन्छन्।
यो देशले एउटा मान्छे खोजिरहेको छ भने त सत्य रहेछ नि त।
त्यो होइन, गलत, त्यो गलत हो। मान्छे खोजी होइन, म नेता भनेको प्रधानमन्त्री भनेको त्यस अर्थमा त्यो होइन।
अनि त्यो मान्छे नै नेता होला नि,
स्टेटमेन्ट, त्यसैले यसलाई हल्का नबनाऊ। राजनेताले राष्ट्रको स्वार्थ हेर्छ, नेताले आफ्नो स्वार्थ हेर्छ हो।
राजनेता भएन यहाँ।
त्यसकारण त्यस्तो राजनेता भनेको राज्यलाई नेतृत्व गर्ने समूह भने हो क्या। त्यहाँभित्र मन्त्री, कर्मचारी सबै पर्छ।
त्यो को पर्छ त, को हो त डाक्टर साहब त्यो राजनेता आज?
कहाँबाट तपाईँले यहाँ माटोमा खोदेर उधिने त तरुल हो नेता भन्ने कुरा?
अनि कहाँबाट ल्याउने? भारतबाट ल्याउन मिलेन, चन्द्रमाबाट ल्याउन मिलेन।
त्यो सुन्नुहोस् न, तपाईँहरूको यही चाहिँ गलत मन्द बुद्धिले देश समाप्त भएको छ भन्छु म। नेता खोज्नु म आउँदिनँ, म किन, म पढाउने मान्छे हुँ, पक्नुहोस् न।
तपाईँ आइदिनु पर्यो क्या डाक्टर साहब फिल्डमा, जनताले खोज्न थाल्यो नि।
जुन दिन देश बक्नुपर्ने स्थिति आउँछ त्यति बेला आउँछु म। यहाँ प्या कुवार कुवार गर्न मलाई आवश्यक छ?
घाम अस्ताउने बेला भइसक्यो, ढिलो भइसक्यो,
सुन्नुहोस्, अस्ताउँदैन। तपाईँ देशलाई त्यति कमजोर नठान्नुहोस्, नेपाली जनतालाई त्यति कमजोर नठान्नुहोस्। जो चारजना मान्छेले बाहिर कुवार कुवार गरेर म प्रधानमन्त्री हुन्छु भनेर भाषण गर्नेहरूले
दौरा सुरुवाल सिलाइसके अरे मान्छेले, मन्त्रीमण्डल बनाइसके।
सिलाउन दिनुहोस् नि त। त उहाँले 2 वर्ष चलाउँदाखेरि त उहाँले त भाग्नुपर्छ नि त, उहाँले भाग्नु पर्दैन। यो तिनवटा चिज समाधान गर्ने क्षमता राख्नुहुन्छ उहाँ, प्रश्न त्यहाँनिर। त्यसकारण मैले के भन्दै थिएँ भन्दाखेरि जनता एउटा सबल राष्ट्र र देशभक्तिपूर्ण एउटा आफ्नो सोच हुर्कियोस् भन्ने चाहन्छन्, तर देशले निर्णय गर्न सक्ने क्षमता गुमायो, अर्थात् दखल भयो। विदेशीको राज्य व्यवस्था सञ्चालनको दखलका विरुद्ध जनताको स्वाधीनताको चाहना एउटा अन्तर्विरोध हो। त्यसकारण अब राज्यले हेर्ने कुरा के हो, अब राजनीतिले हेर्ने कुरा के हो, कसरी विदेशीको दखललाई रोकेर हामी हाम्रो देशलाई स्वनिर्णयको सक्षम बनाउन सक्छौँ, एक प्रश्न। दोस्रो प्रश्न, मजदुर पनि छैन, मालिक उद्योग पनि छैन, जमिनदार पनि छैन, किसान के अरे मोही पनि छैन। अनि यो अन्तर्विरोध अहिले के त भन्दाखेरि 61, 31% थोरै जनतामा 66% जमिन छ। तपाईँको 95% मान्छे गरिब छ, 5%ले देशको करिब करिब 90% पुँजी वित्त होल्ड गरेको छ। त्यही व्यक्ति संसदमा छ, त्यही व्यक्ति बैंकर छ, त्यही व्यक्ति मन्त्री छ, त्यही व्यक्ति ब्याङ्कर छ, त्यही व्यक्ति बिमा सञ्चालन गर्छ, त्यही व्यक्ति उद्योग सञ्चालन गर्छ, त्यही व्यक्ति ठुल्ठुला कलेज चलाउँछ।
मन्त्री छ, त्यही व्यक्ति उद्योग सञ्चालन, स्कुल चलाउँछ, त्यही व्यक्ति अस्पताल चलाउँछ।
अनि सबै उसले चलाएपछि यो भनेको लुटतन्त्र हो। अर्थात् व्यापारी र नेताको बिचको जुन कलुषित एउटा सम्बन्ध हो त्यो लुटतन्त्र हो। त्यसैले अहिलेको लोकतन्त्र भनेको लुटतन्त्र हो। त्यसैले आज दोस्रो अन्तर्विरोध के हो भने आम जनता समृद्धि चाहन्छन्, राज्यमा बस्नेहरू लुटतन्त्रलाई कायम राख्न चाहन्छन्। त्यसैले लुटतन्त्र विरुद्धको अहिलेको द्वन्द्व त्यही हो।
अहिलेको द्वन्द्व त्यही हो।
त्यसकारण जनताको समृद्धि। तेस्रो कुरो, 2007 सालदेखि हामीले माग्दै आएको कुरो, 2021 सालमा मुलुकी ऐनमा पनि जातपात सिद्धिएको कुरो, अहिलेको संविधानसम्म आउँदाखेरि र माओवादीले त आन्दोलनै त्यो गरे पनि आज पनि नेपालमा तहगत जात सिस्टम यथावत छ। मान्छे अहिले पनि छुवाछुतबाट मुक्त भएको छैन, महिलाहरू अहिले पनि अपमानित छन्, अहिले पनि मेन्सुरेसन भयो भनेर महिलाले चुलामा जान नपाउने कुरा मेरा विद्यार्थीहरूले क्लासमा उठाएको कुराले कहिले कहिले मेरो मन पीडा हुन्छ। के गर्ने सर, बुवा आमाले पढ्नु त भयो, तर उहाँहरूले विज्ञान पढ्नु भएन, के पढ्नुभयो? अहिले पनि म मेन्सुरेसन भयो भने आमाले र बुवाले मलाई छेउमा आउनु दिनुहुन्न, यो खालको पीडा। त्यो जुन अस्पृश्यता छ, तहगत जात सिस्टम, हाइरार्की एकातिर छ समाजमा, प्रधानमन्त्रीलाई सम्माननीय भन्नुपर्ने, मन्त्रीलाई माननीय भन्नुपर्ने, अनि मेरो तलब खाएर मलाई प्रतिनिधित्व गर्न गएको माननीय चाहिँ माननीय, म चाहिँ म माननीय कि ऊ माननीय?
न्यायाधीशलाई सम्माननीय भन्नुभयो,
हेर्नुहोस्, हो त हो।
मैले पठाएको म हुनु पर्यो नि माननीय त।
भनेपछि हार्मोनिका विरुद्ध के भयो? हाइरार्की। भनेपछि यसलाई सम्बोधन नगरेसम्म। र चौथो, काठमाडौँले कहिले पनि देश चिनेन। काठमाडौँले मधेसी चिन्यो? चिनेन। मधेसीहरू राष्ट्रविरोधी छन् भनेर म त मधेस त डुलेँ नि, बारा गएँ, शीतलहरीका बेला घर घरमा गएँ, त्यहाँका जनताहरूले एउटा सर्ट लगाएर पराल हालेर बसेका छन्। त्यहाँ सरकार पुगेको छ? तपाईँको औषधि छैन, मल पाउँदैन, मल ब्ल्याकमा चल्या छ।
बिउ पाउँदैन
तपाईँले हाम्रो सभ्यता चिन्यो, किराँत सभ्यता चिन्यो राज्यले, मगरात सभ्यता चिन्यो, सिन्जा सभ्यता चिन्यो, थारू सभ्यता चिन्यो, मैथिली सभ्यता चिन्यो, अनि तिनीहरूका ती भग्नावेश भएका हिजोका इतिहास त्यसको उत्खनन गर्यो, त्यहाँ सङ्ग्रहालय बनायो, भाषा चिन्यो।
मैथिली सभ्यता।
भनेपछि एकलौटी काठमाडौँको केन्द्रीयकरणका विरुद्ध विकेन्द्रीयकरणको अन्तर्विरोध, यी चार चिज सम्बोधन गर्न देशले एउटा नयाँ विचार उत्पादन गर्नुपर्छ, मेरो भनाइ त्यो। त्यसकारण अहिले देशले को व्यक्ति ल्याउने, को व्यक्ति नल्याउने, को व्यक्ति खेद्ने, को व्यक्ति नखोज्ने, देशलाई चाहिएको अहिले देशमा विमर्श थियो। यी चार चिज कसरी समाधान गर्न सकिन्छ? जसले यो विमर्श बाहिर ल्याउँथ्यो, आज तपाईँको माइती घरमा के छलफल हुनुपर्थ्यो? यी चार चिज कसरी सम्बोधन गर्ने, मेरो एजेन्डा यो हो, म यसरी गर्छु भन्नुपर्थ्यो। तपाईँको सेमिनारमा यही भन्नुपर्थ्यो, विश्वविद्यालयमा यही हुनुपर्थ्यो, उत्पादनमा तपाईँको उद्योगमा यही हुनुपर्थ्यो, पत्रकारले यही छलफल गर्नुपर्थ्यो। अनि त्यसपछि जनताले अनुमान तुलना गर्थे नि, युवराज सङ्ग्रौला भने चाहिँ घाँसै खाएको मान्छे रहेछ, यसको विचार चाहिँ खत्तम रहेछ, साह्रै तगडा विचार त सुरेन्द्र केसीले दिनुभयो। अनि त्यसपछि जनताले भन्थ्यो नि सुरेन्द्र केसी प्रधानमन्त्री हुनुपर्छ, आफै भन्थ्यो नि, आफैले माग्नै पर्ने थिएन नि। अस्तिको दिन त्यहाँ कता देखेँ त्यस्तो सुने, अब मेरो साथी हो फेरि, यो अन्यथा होइन, उहाँ काबिलै मान्छे हो, प्रधानमन्त्री हुन लायकको चाहिँ उहाँ हो, किनभने अहिलेकासँग उहाँले तुलना गरे होला, त्यस अर्थमा मलाई भन्नु केही छैन। तर प्रश्न हामीले के पद खोज्ने होइन। त्यसकारण तपाईँले युवराज सङ्ग्रौलाले कुनै पद मागेको देख्नु भएको छ? म तपाईँको यही भिडियोबाट भन्छु, मलाई कुनै पदको आकाङ्क्षा छैन, मलाई कुनै पदमा पुग्नु छैन।
के चाहना हो त युवराज सङ्ग्रौला?
मेरो चाहना देशको समृद्धि हो। यदि मैले निक्लिएर बाहिर जानु पर्यो, अब जनतामा पुग्नु पर्यो, देशको समृद्धिका लागि। अब भाँड भैलो हुने स्थिति आयो भने युवराज सङ्ग्रौला मात्रै होइन, युवराज सङ्ग्रौला जस्ता 1000 2000 प्रोफेसरहरू बाटामा आउँछन्, किन सुर्ताउनुहुन्छ? तर अहिले मैले युट्युबमा बोल्दै यिनीहरूलाई घोचेर मार्न पर्छ, यो गर्नुपर्छ मैले भन्ने बेला होइन। त्यसकारण तपाईँले आज मैले विश्लेषण गरेर पनि युवराज सङ्ग्रौला पढ्दै रहेछ भन्ने त थाहा पाउनुभयो नि। मैले सटिक तपाईँलाई सङ्कटका तीनटा कारण देखाएँ, समाजभित्रका चारवटा अन्तर्विरोध, हामी कहाँनिरबाट चुक्यौँ भन्दाखेरि उदार नव उदारवादी अनैतिक बजारतन्त्र, त्यो बजारतन्त्रमा आइपुग्दाखेरि हिजोदेखिका हामीमाथि भएका हस्तक्षेप र त्यस अर्थमा आजको पहिलो आवश्यकता देशको एकता हो। देशको एकता विचारको आधारमा। त्यो विचार के मैले प्रश्न भनेको छु। अब हामीले बोक्ने विचारले दुईटा कुरा, दुईटा बाण हान्नुपर्छ भन्छु। हामी व्यक्तिवादी चरित्रका मान्छे होइनौँ। बुद्धले महासमताको कुरा गर्नुभयो, न त देब्रे न त दाहिने, ओके, मझिम पथ, बिचको बाटो जाऊ। अत्यधिक सम्पत्ति तिमीले जम्मा गर्यौ भने पनि तिमी लोभले मर्छौ, तिमी त्यो विलासिताले मर्छौ। तिमीले सम्पत्ति जोड्दै जोडेनौ भने भोकले मर्छौ। त्यसैले जाने बाटो के? तिमीलाई चाहिने जति कमाऊ, चाहिने जति खर्च गर, जति चाहिन्छ सुखको जीवन बाँच, तर सुखका नाममा तिमी विलासितामा नडुब र दुःखका नाममा तिमी नखाई नखाई नमर। यहाँभन्दा राम्रो दर्शन समाजवादको के होला, समतावादको के होला? तपाईँ हेर्नुहोस् त वैदिक सनातन धर्ममा के भन्छ? सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया। संसारका सबै मान्छेको शान्तिको लागि त सबै मान्छेले सुखी हुनु पर्यो नि त, तब न शान्ति आउँछ। भनेपछि हाम्रै शास्त्रमा समतावाद त रहेछ। त्यही समतावादलाई मार्क्सले पनि के भने हो? समाजवाद भने हो। त्यसकारण कतिपय मान्छेले भने जस्तो मार्क्सको थ्योरी ल्याएर पश्चिमका होइन, मार्क्सले
माने वैदिक सनातन नै समाजवाद थियो।
वैदिक समाजवाद थिएन, वैदिक सनातन धर्मले पनि समतावादकै पक्षमा कुरा गर्छ, बुद्ध धर्मले पनि समतावादकै कुरा गर्छ, शिव धर्मले पनि समतावादकै कुरा गर्छ। भनेपछि मार्क्सले पनि गरेका कुरा के हो?
समाज
समतावादकै कुरा हो। त्यसकारण फेरि होइन त्यति बेलै साम्यवाद थियो, होइन, उति बेलादेखि वेदहरूदेखि अहिलेसम्म आउँदा उनीहरूले के भन्दै आए? समाज समतामूलक हुनुपर्छ। त्यसकारण सामाजिकीकरणको अर्को दोस्रो विकल्प छैन। व्यक्तिगत निजीकरण, व्यक्तिवादी पुँजीवाद, वित्त पुँजीवाद हाम्रो समाजको संरचनामा बोक्न सक्ने कुरा होइन। त्यसकारण हामीले सोच्ने सामाजिकी नै हो। हामी सँगै बसौँ, सँगै खाउँ। तपाईँको वेदमा एउटा के अरे अर्को सूत्र छ, यो संस्कृतमा भन्दा जनताले बुझ्नुहुन्न, नेपालीमा भनौँ। त्यहाँ के लेख्छ भने यो जडीबुटीहरू सबै सुरक्षित रहन्, अर्थात् जडीबुटी सबैको कल्याण होस्, दुई खुट्टेको पनि कल्याण होस्, चार खुट्टेको पनि कल्याण होस्, आकाशको पनि कल्याण होस्, जलको पनि कल्याण होस्, ओके, बच्चाको पनि कल्याण होस्, वृद्धको पनि कल्याण होस्, मरिसकेकाको पनि कल्याण होस्, जिउँदाको पनि कल्याण होस्। यही होइन? हेर्नुहोस् त्यहाँ भन्छ, तपाईँले बुद्धको थ्योरीमा अर्को के भन्नुहुन्छ? थ्योरी अफ इम्पर्मानेन्स, अस्थायित्वको सिद्धान्त। कुनै पनि चिज स्थायी छैन, सबै कुरा परिवर्तनशील छ। त्यसकारण उहाँले के भन्नुहुन्छ बुद्धले भन्दाखेरि कुनै एउटा चिज विलय हुन यो अविनिश्चित छ, विलय हुन्छ हुन्छ। उमेश सुवेदी एक दिन विलय हुन्छ।
हुन्छ।
उमेश सुवेदी विलय हुँदाखेरि अर्को उत्पत्ति नहुने होइन, अर्को उत्पत्ति हुन्छ। एउटा शासन व्यवस्था ढल्यो, अर्को उत्पत्ति भयो। एउटा राजा ढल्यो, साम्राज्य ढल्यो, अर्को व्यवस्था आयो। त्यसकारण 2046 सालमा त्यहाँभन्दा अगाडिको ढल्यो, विलय भयो, 46 साल पलायो। 46 सालको सधैँ रहन्छ भन्ने कुरा होइन। एउटा कुरा जनता के बुझ्नुहोस् भने यो 46 सालको यही व्यवस्था यसरी नै रहँदैन, यो विलय हुन्छ, यो अविनिश्चित, नयाँ नयाँ उत्पत्ति हुन्छ।
अब डाक्टर साहब, जस्तो अब डाक्टर साहबले यति भनिसकेपछि आजको अन्तर्वार्ता अत्यन्तै गहिरो र गम्भीर ढङ्गबाट गरियो। मैले भन्दा डाक्टर साहबले बोल्ने फोरम धेरै भयो, किनभने म यहाँकै कुरा लिन आएको हो, म कुरै लिन आएको हो, तपाईँकै कुरा म बोलेर बकबक गरेर हुने केही पनि छैन।
आज मैले तपाईँलाई अन्तर्वार्ता गर्न चाहेको
त्यसो भए त म स्टुडियोबाट बोल्दै भइहाल्थ्यो। डाक्टर साहबसँग जे लिन आएको थिएँ म सन्तुष्ट छु। तर
त्यहाँनिर मलाई एउटा कम्प्लिट गर्न दिनु भएन। सामाजिकको व्याख्या त मैले गरेँ। अहिलेको व्यवस्था लोकतन्त्र होइन, जुन आज छ नि, संविधानले चाहेको त लोकतन्त्र नै हो, तर जे व्यवहारमा छ नि यो लोकतन्त्र होइन, यो दलतन्त्र हो। लोकतन्त्रमा सामूहिक निर्णय हुन्छ, लोकतन्त्रमा सिस्टमले निर्णय गर्छ। तर सबै राजनैतिक पार्टीमा कसले निर्णय गर्छ? एक व्यक्तिले निर्णय गर्छ। एउटै व्यक्ति प्रधानमन्त्री भइरहन्छ।
एउटा मुखियाले निर्णय गर्छ पार्टीको।
त्यही त मुखियाले निर्णय गर्ने भएको हुनाले दलतन्त्र, क्लबतन्त्र, यसलाई अझ क्लबतन्त्रभन्दा झन् राम्रो हुन्छ। मैले खोजिराखेको कुरो के हो भने नागरिक तन्त्र हो।
त्यहाँ म आउँछु क्या डाक्टर साहब, तपाईँको त्यहीँबाट म बिट मार्दैछु। तपाईँले खोजेको ठाउँ समाधानको बाटो छ, तर अहिले जति कुरा गर्नुभयो नि डाक्टर साहब, एक दिन म पनि विलय हुन्छु, डाक्टर साहब पनि विलय हुनुहुन्छ, पार्टीहरू पनि विलय हुँदा रहेछन्। 6-7 सालतिर, 4 साल 5 सालतिर खोलेका काङ्ग्रेस र कम्युनिस्टको मिति पुग्यो होला। अब नयाँ नयाँ पार्टी खोल्न थालेका छन्। पार्टी खोल्नु र युट्युब खोल्नु उस्तै भएको छ क्या डाक्टर साहब, सजिलो युट्युब खोल्न पनि अनि त्यस्तै सजिलो रहेछ पुतली सडकतिर मोमो पसल खोल्ने, जे खोल्दै पनि भयो।
एक्ज्याक्टली, एक्ज्याक्टली, यो चाहिँ तपाईँले बडा साँचो कुरा गर्नुभयो। मोमो पसल खोल्नेले एकदम राम्रो गर्यो, किनभने उसले व्यवसाय गर्यो, उसले छोराछोरी पढायो।
युट्युब खोल्यो, पार्टी खोल्यो, अभियान खोल्यो,
यो युट्युब खोल्नेले पनि राम्रै गर्यो। उसले तपाईँ म जस्ता मान्छेको मात्रै कुरा विचार लगेर जनतालाई शिक्षित गर्ने, समस्या बताउने, यो पैसा कमाउनका लागि काट्छु मार्छु ठोक्छु भन्नेका कुरा नगरे त युट्युब पनि राम्रै भयो।
तर पार्टी खोल्न थाले हेर्नु त,
तर त्यो दल खोल्नेले चाहिँ काम गरेर, किनभने त्यो सत्ताको लागि। एउटा कुरा यसरी इन्ड गरौँ, अहिले दुई खालका प्रवृत्ति देशमा पूर्ण रूपले बाहिर समाजमा देखेका छन्। एक, 46 सालदेखि हामीले जुन वीरता चलाएका छौँ त्यो वीरता कायम हुनुपर्छ, त्यो वीरतामा कसैले हस्तक्षेप गर्नु हुन पाइँदैन भन्ने सत्ता सङ्ग्रहवादी प्रवृत्ति एउटा देखियो।
आँखा लाउन पाइएन।
दोस्रो, यिनीहरूले मात्रै खाने, हामीले खान नपाउने, त्यसकारण यिनीहरूलाई लडाएर एउटा भगवान देखाएर भगवानका नाममा नयाँ राज्य व्यवस्था बनाएर खाने हामीले। त्यसकारण जो जान चाहनुहुन्छ भने खाने हो, त्यसकारण उहाँलाई विचारको खेती छैन, त्यसकारण उहाँ गाली गलौजमा उत्रिनुहुन्छ उहाँहरू। त्यसकारण एउटा अहिलेसम्म जुन खाइरहेछ त्यो निरन्तर गर्ने, अर्को यसलाई लडाएर त्यो ठाउँमा पुग्ने। तर तेस्रो धार छ।
तपाईँले नागरिक तन्त्र भन्नुभएको छ नि, के हो त्यो?
तेस्रो धार भनेको देशको पक्षमा उभिने।
सामाजिक नागरिक तन्त्र भन्नुभएको छ,
मैले सामाजिक नागरिक तन्त्र भने के हो भने तपाईँलाई म बडा सोझो तरिकाले देशले चाहेको बहुदलीय व्यवस्था नै हो। बहुदलीय व्यवस्थाबाट विपरीत जान सकिँदैन। बहुदलीय व्यवस्थाभित्रै देश रहन्छ। व्यक्तिको स्वतन्त्रतामा कहीँ कतै त्यो बन्देज गर्न पाइँदैन, तर व्यक्तिको स्वतन्त्रता भने स्वच्छन्दता हुँदैन, किनभने जिम्मेवारी बेगरको स्वतन्त्रता हुँदैन। त्यसकारण मैले यो विदेशतिर बसेर ज्यादा यो लाजभाँडका कुरा गर्नेहरूलाई यो साइबर क्राइम हो भन्ने गरेको कुरा के हो भने, तपाईँ नेपालमा बस्नुहोस्, स्वतन्त्रता प्रयोग गर्नुहोस्, गाली पनि गर्नुहोस्, तपाईँले गरेका गाली भोलि गलत रहेछ भने तपाईँ जिम्मेवारी वहन गर्नुहुन्छ। स्वतन्त्र जिम्मेवारी बेगरको स्वतन्त्रता हुँदैन, अनि स्वतन्त्रता बेगरको जिम्मेवारी पनि हुँदैन। त्यसैले नागरिक तन्त्रले पहिला नागरिकलाई स्वतन्त्र बनाउँछ, राजनैतिक सङ्गठन खोल्ने, विचार व्यक्त गर्ने, अभिव्यक्ति स्वतन्त्रता सबै दिन्छ। एक। दुई, नागरिक तन्त्रले हरेक नागरिकलाई जिम्मेवार पनि बनाउँछ। हरेक व्यक्तिको जिम्मेवारी छ। मैले यो देशमा उत्पादन गर्ने मेरो जिम्मेवारी छ, मैले बारी खाली नराख्ने जिम्मेवारी छ, मैले पढ्ने जिम्मेवारी छ, मैले देशमा पर्दा बन्दुक बोक्ने जिम्मेवारी छ, मैले बाबुआमा पाल्ने जिम्मेवारी छ, देशको स्कुल राम्रो पार्ने जिम्मेवारी छ, देशको माटो मलिलो पार्ने जिम्मेवारी छ। जिम्मेवारी बेगरको नागरिक हुँदैन, जिम्मेवारी बेगरको सुँगुर मात्रै हुन्छ, जसले मजासँगले खान्छ, ओके, घ्वाक घ्वाक गरी खान्छ, भयङ्कर मटाउँछ, तर जिम्मेवारी बोक्दैन। नागरिक सुँगुर होइन। नागरिकले परिश्रम गर्छ, नागरिकले तपाईँको राज्यका लागि ज्यान दिन्छ, मर्छ, जिम्मेवार छ।
जिम्मेवार बोध गर्छ
जिम्मेवारी र स्वतन्त्रतालाई सहभागिताले जोड्छ। ओके, त्यो सहभागिता हुन्छ नि। अब त्यसो भए प्रतिनिधि सभामा वा व्यवस्थापिकामा नागरिकले सहभागिता कसरी जनाउँछ त? आफ्ना सहायकहरू पठाएर, प्रतिनिधि होइन। त्यसैले संसदमा पुगेको जुन सांसद हो नि, रवि लामिछानेजी, उहाँ सहायक हो, उहाँ माननीय पनि होइन, प्रतिनिधि पनि होइन। प्रतिनिधि मालिक हुन्छ। मलाई त्यहाँ मेरो तर्फबाट कुरा राख्न जाने त मेरो सहायक हो नि। वारिस मेरो मालिक हो कि मेरो सहायक हो?
चाहेको
उहाँहरू वारिस हो। जनताले यो बुझ्नु आवश्यक छ। तपाईँले प्रतिनिधि भन्दा भन्दै, नमस्ते गर्दा गर्दै, ढाड भाँचेर चाकरी गर्दा गर्दै आज प्रतिनिधि सभामा पुगेका मान्छे र मन्त्री बनेका मान्छेहरूलाई मालिक बनाउनु भयो, जनताको पनि गल्ती छ। तपाईँहरू यो कुरो बुझ्नुहोस्, उनीहरू हामीले त्यहाँ हाम्रो तर्फबाट बोल्न पठाएका सहायक हुन्। त्यसकारण उनीहरूले हाम्रो सहमति बेगर जब कानुन बनाउनुहुन्छ उहाँले जनतासँग छलफलमा ल्याउनुपर्छ। जनतासँग छलफलले गराएर जनताको मत सङ्कलन गरेर उहाँले पास गर्नुहुन्छ। यहाँ त कसरी आउँछ कानुन? अध्यादेश, अध्यादेश, अध्यादेश। अहिले कतिवटा 20-25वटा आउँदैछन् भन्ने सुन्छु।
अहिले भर्खर त सहकारी सम्बन्धी अध्यादेश आइछ,
अस्ति सहकारीको आयो हेर्नुहोस्, होइन? त्यसैले अध्यादेश भनेको दलतन्त्र हो, शासकले नेताले शासन गर्ने कुरा हो। तर नागरिक तन्त्रमा विधेयक संसदमा आएपछि सांसदले आफ्ना क्षेत्रका जनतासँग छलफल गर्न जान्छ, उनीहरूका मागहरू सङ्कलन गर्छ, विश्लेषण गर्छ र जनताका तर्फबाट ल्याउँछ, जोडिन्छ।
जनता प्रत्यक्ष जोडिन्छ,
यो सहभागिता हो एक। दोस्रो कुरो तपाईँको उदाहरण दिउँ, जनतालाई नागरिक तन्त्र भनेर मैले भनेको कुरो के हो भन्दाखेरि अस्ति तपाईँको ब्रिटिस प्राइम मिनिस्टरको विरुद्धमा आन्दोलन भयो नि, होइन? अनि त्यहाँ तपाईँले पटक पटक एउटा समाचार के सुन्नुभयो भन्दाखेरि 20 लाख मान्छेले हस्ताक्षर गरेर प्रधानमन्त्रीले गरेको कुरो गलत हो, यो युक्रेनको युद्धदेखि लिएर अहिले यो जुन पानी, तेल, खानेकुरा, करको कुरो छ, 20 लाखले हस्ताक्षर गरेर हाउस अफ कमन्समा बुझाए भने प्रधानमन्त्रीको बारेमा छलफल सुरु हुन्छ, इम्पिचमेन्ट पनि हुनसक्छ, बर्खास्त पनि हुनसक्छ। म के भनिरहेको छु, कुनै पनि प्रतिनिधि सभाको सदस्य वा आफूले निर्वाचित गरेको व्यक्ति, उदाहरणको लागि उमेश सुवेदी रोल्पाबाट जितेर आउनुभयो, ओके, तपाईँले भोट ल्याउनु भएको थियो 22,000, भोट त अन्त बाँडिएको थियो नि, एउटाको 18,000 थियो, एउटाको 16,000 थियो, एउटाको 15,000। तपाईँ त अल्पमतको मान्छे हो नि, बहुमतको जनता त भोट बाँडिएर तल छ त, तपाईँलाई समर्थन गर्ने त जम्मा के हो?
22,000 मात्रै
22,000 हो। यद्यपि यदि 22,000को ठाउँमा 1,000 ज्यादा मान्छेले, 23,000 मान्छेले यो मेरो सांसदले गएर संसदमा आएन, निदायो, गलत कुरा बोल्यो, खालि यो चाहिँ व्यापार गरेर हिँड्यो, त्यसकारण यसको विरुद्धमा संसदभित्र छलफल होस् र यसले हामीलाई जुन सेवा प्रदान गर्नुपर्ने थियो त्यो गरेन भनेर 23,000 मान्छे हस्ताक्षर लिएर पार्लियामेन्टमा आउँछ भने उसको पद जान्छ होइन, छलफल सुरु हुन्छ।
उसको पद जान्छ,
उसलाई अधिकार छ नि, होइन मैले गरिरहेको छु, आइदर जनतालाई कन्भिन्स गर, जनताले सिग्नेचर फिर्ता लिन्छ, होइन तिमीमाथि कारबाही हुनुपर्छ। अहिले तपाईँलाई एउटा वडाध्यक्षले 1,000को ठाउँमा 2,000 कर भनेर एउटा सिफारिस लियो भने तपाईँले त्यो वडाध्यक्षको विरुद्धमा बोल्ने ठाउँ कहीँ छ? भनेपछि कहाँबाट यो देशमा लोकतन्त्र छ? अब अर्को नागरिक तन्त्र भने के, हरेक कुरामा अल प्रोसेस डेमोक्रेसी भन्छ, सबै प्रक्रियामा लोकतन्त्र हुनुपर्छ। मैले उठाएको कुरो के हो भन्दाखेरि अब देश कतातिर जानुपर्छ भन्दाखेरि एउटा ओडाले सरकारबाट 3 करोड बजेट पायो, अनि ओडाले गर्ने त के हो भन्दाखेरि जनताको एसेम्ब्ली बोलाएर, जनताको सभा बोलाएर 2,000 3,000 मान्छे उसका हलमा वा टुँडीखेलमा बोलाएर भन्ने कुरा के हो भने सरकारले, केन्द्रीय सरकारले वा प्रदेश सरकारले हामीलाई 3 करोड रुपियाँ बाटो पिच गर्न दियो वा स्कुल बनाउन दियो, यो बाटो पिच कहाँको गर्ने हो? अब तपाईँहरूले आज छलफल गरेर भनिदिनु पर्यो। सानो सानो ग्रुप बनाएर छलफल गर्नुहोस् र यो बाटो कहाँको पिच गर्ने हो, फलानो बाटोमा यस्तो अवस्था छ त्यहाँ स्कुल छ, फलानो बाटोमा यस्तो अवस्था छ तर हाइवे जोड्ने बाटो। तपाईँहरू अहिलेको वर्ष कुनलाई प्राथमिकता दिनुहुन्छ, त्यो प्राथमिकता तपाईँहरूको सहमति मलाई दिनुहोस्, त्यसपछि म टेन्डर जारी गर्छु भनेर उसले माग्नुपर्छ। दक्षिण कोरियामा यही हुन्छ, क्युबामा यही हुन्छ, चिनमा यही हुन्छ, तपाईँको अरू त के अरे सिङ्गापुरमा यही हुन्छ, तपाईँको डेनमार्कमा यही हुन्छ। हेर्नुहोस् है, अब यहाँनिर आइपुग्दाखेरि अब वडाध्यक्षले के गर्छ, मानिलिउँ न स्कुल भएको ठाउँको पहिला केटाकेटीलाई दुःख भयो, हिलो लाग्यो जुत्तामा, गाडीले पानी छ्याप्यो, पहिला स्कुलको बाटो पिच गरौँ भन्ने निर्णय गरे। अब टेन्डर चाहिँ कसले माग्छ? वडा कार्यालयले। 10वटा टेन्डर आए, त्यो 10वटा टेन्डर दक्षिण कोरियामा के हुन्छ, चिनमा के हुन्छ, डेनमार्कमा के हुन्छ, हेर्नुहोस् है। सिटी हल अगाडिपट्टि मान्छे बसेका हुन्छन्, सिटी हलको त्यो प्लेटफर्मबाट टेन्डरवालाले भन्छ यो बाटो पिच गर्न म यतिमा गर्छु, जनताका अगाडि माइकमा मेरो टेन्डर यति हो, यति समयभित्र सिद्ध्याउँछु, मेरो टेन्डर 2.5 करोडको हुन्छ, यति बाक्लो पिच गर्छु, यो मेटेरियल प्रयोग गर्छु र म यसरी गर्छु।
ए अगाडि नै भनिदिन्छ।
छवटाको सुन्छन्, त्यहाँ त समाजमा त इन्जिनियर पनि छ, ओभरसियर पनि छ, त्यो ओडाको त्यहाँ त त्यहाँ छ नि। अनि उनीहरूले निर्णय गर्छन् यो यसलाई देऊ। जनताले निर्णय गर्छ टेन्डर, अनि उसले बनाउँछ, वडा अध्यक्षले खान पाएको पारदर्शिता होइन, यहीँनिर तपाईँहरूले मार्नुहुन्छ।
यो ट्रान्सपरेन्ट, यो पारदर्शिता,
यो हो नागरिक तन्त्र। तब नागरिकले सरकारलाई नियन्त्रण गर्छ। अब हेर्नुहोस्, अर्को नागरिक तन्त्र भनेको के हो भन्दाखेरि राजनीतिक पार्टीले व्यक्ति चुनाव लडाउने जुन उदारवादी पश्चिमी असफल उदारवादी तन्त्र हो यो भारतमा आएको, जसलाई एकल बहुमतीय प्रणाली भन्छ, यो फेल भइसकेको सिस्टम हो। नागरिक तन्त्र कसरी चल्छ भन्दाखेरि म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। डेनमार्कमा 2002-3 म मेरो PhD गर्ने क्रममा डेनमार्कमा हुँदाखेरि सोसलिस्ट डेमोक्रेटिक पार्टीले चुनाव जित्यो। त्यहाँ व्यक्तिले जित्दैन। भोट कसरी हुन्छ भन्दाखेरि पार्टीहरूको चिन्हमा भोट हुन्छ। यहाँ चिन्ह हाल्छ, भोट जित्छ। यो चाहिँ के भन्दाखेरि व्यक्तिले। सोसलिस्ट डेमोक्रेटिक पार्टीले बहुमत भोट ल्यायो। उसले ल्याएको भोट अनुसार 42-43 जना सांसद उसका हुन्थे, त्यो पूर्ण बहुमत हुन्थ्यो। जब उसले बहुमत उसका 43-42 सांसद चाहिँ हुने कन्फर्म भयो, अब त्यसपछि सोसलिस्ट डेमोक्रेटिक पार्टीले राष्ट्रिय कन्भेन्सन अब सबै पार्टीले राष्ट्रिय पार्टीको कन्भेन्सन बोलाउँछ। त्यहाँ मलाई जान बडा रहर लाग्यो त्यो कन्भेन्सन हेर्न। अनि मेरो एकजना प्रोफेसर साथीलाई, ऊ सोसलिस्ट डेमोक्रेटिक पार्टीको थियो, मलाई एउटा त्यो हेर्ने व्यवस्था मिलाइदिन भन्दाखेरि मलाई भोलिन्टियरको कार्ड ल्याइदियो। म भित्र गएर भोलिन्टियरको रूपमा काम गरेँ। पहिलो दिन नीति पास भयो। यो 5 वर्षमा हाम्रो सरकार पार्टीले के के काम गर्ने त्यो सबै भनौँ न एकदम प्रायोरिटीको आधारमा स्कुलहरूलाई रेनोभेट गर्ने त्यो सबै पास भयो। अघिल्लो दिन त्यो डकुमेन्ट पास भयो। हरेक व्यक्तिले बोल्यो। अनि हरेक व्यक्तिले बोल्दा सबैले बोल्न नपाउने भएको हुनाले त्यो विशेषज्ञताको अर्थसँग जोडिएकाहरू अर्थ ग्रुपमा गएर छलफल गरेर ल्याए, उनीहरूको विचार गयो। अब भोलिपल्ट निर्वाचन हुने भयो। 4800 प्रतिनिधि थिए। 4800 प्रतिनिधि जसले पनि म सांसद हुन्छु यसपालि भन्न पाउने रहेछ। यो मोबाइल जत्रै एउटा फर्म भरे उनीहरूले, यत्रै थियो, यहाँको जस्तो ल्याप्चे स्याप्चे लगाउनु केही गर्नु पर्दैन, इमेल दिए पुग्छ। नाम भरे। 98 जना व्यक्तिको पहिलो चाहिँ
सर्टलिस्ट
भनौँ न उम्मेदवार थियो। लाइनै तपाईँको भित्तामा त्यो निलो हुन्छ नि एउटा टाँस्ने, त्यो क्लिप गर्ने, त्यहाँ टाँसियो। त्यसको तलतिर प्रत्येकको तलतिर उसको बारेमा प्रतिनिधिले वा बाहिरको जनताले पनि खबर गरेर वा आएर कमेन्ट लेख्न पाउँछ। कमेन्ट लेख्ने कागज राखियो। अब म हेर्दै थिएँ, हेर्दा हेर्दै एउटा नामुद प्रोफेसरले पनि एप्लाई गर्यो, मान्छे तगडा थियो। 15 मिनट पछाडि उसको त्यो फर्मको तलतिर के लेख्यो कमेन्टमा भन्दाखेरि, okay dot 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 dot, are you that same person who hit the electrical pole last year in alcoholic influence, is that you भनेर सोध्यो। मान्छे इमान्दार हुन्छ हेर्नु जनताको अगाडि, अर्को उपाय छैन। उसले यस that's me भन्यो। अब त्यहाँ यहाँ के लेख्थ्यो, त साला चोर फलानाको छोरो भनेन मान्छेले। Do you think that you morally fit to represent the people? तपाईँ नैतिक रूपबाट सक्षम हुनुहुन्छ त? सो तिनटाको आएपछि उसले त्यहाँ माथि गएर जुन त्यो फर्ममा विथड्र भन्ने ठाउँमा सिग्नेचर गर्नुपर्ने थियो, त्यो रातो मसीले लगाएर उसले विथड्र गर्यो। तपाईँको करिब 1 घन्टामा 98 जनाबाट 66 जनाले विथड्र गरे।
विथड्र गरे।
66 जनाको बिचमा मत भयो। अब प्रोपोर्सनल मत हुँदो रहेछ। मैले 300 ल्याउँदा जित्थेँ मानिलिउँ, मैले 350 ल्याएँ, मेरो 50 तलतिरकोलाई गयो, दोस्रोलाई गयो, सर्दै सर्दै गयो, 48 जना मान्छे छानिए। अब तेस्रो दिन who is the prime minister, प्रधानमन्त्री को, त्यो छलफल भयो। त्यहाँ चाहिँ म प्रधानमन्त्री हुन्छु भनेन, यहाँ त मारामार गर्थे होला। एकजना फेरि त्यो पार्टीको लिडरले गएर के भन्यो भन्दाखेरि, I think अगाडिको नाम बिर्सेँ, somebody Rasmussen, I think he has to lead the government because he wrote this paper. यो टोटल जुन प्रोग्राममा हामीले छलफल गऱ्यौँ, it was he who wrote it, this was he made it. यो त उसले बनायो यो कार्यक्रम। त्यस कारण जसले कार्यक्रम बनाउँछ, जसको विचार हो, उसले प्रधानमन्त्री पाउनुपर्छ।
त्यसपछि उसको विरुद्धमा कसैले पनि कुरा उठेन। तर करिब 5 घन्टा उसलाई तिमीले यसरी काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ सल्लाह दिए। The prime minister is nominated. अब रानी कहाँ गएर उसले शपथ लिन्थ्यो। This is नागरिक तन्त्र। अब नागरिक तन्त्र भने के हो? आम जनताले बुझ्नुपर्ने कुरो सडकका छलफल, सडकका आन्दोलन, ठाउँ ठाउँमा युट्युबमा भएका छलफल र मैले बोलेको कुरा तपाईँहरू दाँच्नुहोस् एकपल्ट। त्यहाँ के आयो भन्दाखेरि डेनमार्कमा विभिन्न खालका डिपार्टमेन्टल स्टोरहरू छन्। त्यही एउटा डिपार्टमेन्टल स्टोरमा तपाईँले त्यो लगाउने पेन्ट $500 पर्छ। फेरि अर्को खालको छ, त्यहाँ अलि बढी मध्यम परिवारका मान्छेहरू जान्छन्, त्यहाँ चाहिँ त्यो 200मा पाउँछ। तर सडक सडकमा जहाँसुकै भएको हरेक 5 मिनट हिँड्दाखेरि एउटा अर्को सानो डिपार्टमेन्टल स्टोर हुन्छ, यहाँ मार्ट भनेर खोल्या हुन्छ नि, त्यस्तै व्यवस्थित हुन्छ। त्यो हुन्छ, त्यसलाई फ्याक्टा भन्छ, FAKTA फ्याक्टा भन्छ। त्यहाँ चाहिँ वर्किङ क्लास जान्छ, टिचर जान्छ, विद्यार्थी जान्छ। प्राइम मिनिस्टर भएको एक महिना भएको थियो, प्राइम मिनिस्टर रासमुसेन त्यो फ्याक्टामा पसेछ, सामान लिएर निक्लिँदै रहेछ किनेर। अब त्यहाँको नेसनल डेलीले लेख्यो, my God, see, prime minister is visiting Fakta and taking goods, that's for the poor people. Okay, गरिबहरू जाने ठाउँमा प्राइम मिनिस्टरले how miser, कति लोभी हो प्रधानमन्त्री। ब्यानर न्युज आयो। भोलिपल्ट प्राइम मिनिस्टरले खण्डन गर्यो, नो, तपाईँहरूको प्राइम मिनिस्टर आजसम्म भएको प्राइम मिनिस्टरमा सबैभन्दा गरिब छ। मैले 8वटा घाइते कुकुर पालेको छु, त्यो बाटोमा घाइते भएको टोकेको, अनि मेरो अरू कुनै पनि इन्कम कुनै केही छैन। म त राजनीतिमा यहाँ आउनुभन्दा अगाडि त म त अनइम्प्लोइड भत्ता लिइरहेको थिएँ। मसँग जति तलब मैले पाउँछु कुकुरलाई अनि मैले चाहिँ त्यो मेरो आफ्नो औषधि उपचार इत्यादि गर्दाखेरि मलाई खान पुग्दैन। त्यसकारण I cannot afford going to the bigger departmental store, म जान सक्दिनँ। यदि मैले फ्याक्टा भ्रमण गर्न नपाउने हो, फ्याक्टाबाट सामान किन्न नपाउने हो भने I will resign tomorrow, I cannot sustain, म बाँच्न सक्दिनँ, मेरो पैसाले पुग्दैन भनेपछि नेक्स्ट डे पत्रिकाले यो नागरिक तन्त्र। त्यसकारण आज तपाईँ हामीले बहस गर्ने भनेको यो कथित क्लबतन्त्र, लुटतन्त्र वा दलतन्त्रको विरुद्धमा बहुदलीय व्यवस्थाभित्र नागरिकहरूले नियन्त्रण गरेको राज्य प्रणाली बनाउने हो। त्यसकारण हामीले 8 जना 10 जना लयरहरूले अनुसन्धान गरेर, तपाईँलाई थाहा छ, पोहोर बोलाएको थियो, हामीले एउटा डकुमेन्ट प्रकाशित गऱ्यौँ र मैले त्यो डकुमेन्ट पढ्दाखेरि मैले एउटा विचार बडा प्रभावित भएँ।
हो, मैले त्यो सार्वजनिक पनि गरेँ।
ब्रिटिस सोसियलिस्ट पार्टीले 1945को यो दोस्रो विश्वयुद्ध पछाडि बेलायतमा अत्यधिक ज्यादा भोट ल्यायो, केही भोटले मात्रै मेजोरिटी पार्टी बन्न सकेन। तर आज त्यो सोसियलिस्ट पार्टी समाप्त हुँदै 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 अहिलेका हाम्रा कम्युनिस्ट पार्टी जस्तै लास्ट इयर एउटा थियो, त्यो पनि सिद्धियो पोहोरबाट, अब अहिले जिरो भयो। अनि विलियम कार्लेल भन्ने त्यो ब्रिटिस सोसियलिस्ट पार्टीको एक जमानाको महासचिवले किन ब्रिटिस सोसियलिस्ट पार्टी सिद्धियो र किन ब्रिटेन लगायत युरोपका सबै डेमोक्रेटिक पार्टीहरू समाप्त भएर यो अहिले क्रिस्चियन युनियन भन्ने खालका दक्षिणपन्थी पार्टीहरू मौलाए भन्दाखेरि उसको एउटा एनालिसिस, हामीले रिप्रेजेन्टेसन प्रणालीमा जुन प्रतिनिधित्व यो पठाउने हो नि, निर्वाचित गरेर पठाउने, अर्थात् हामीले डेपुटिजहरू पठाउने प्रणालीमा गलत भयो भन्दै उसले के लेख्यो भने, यदि बेलायतमा हामीले भूगोलको प्रतिनिधित्वको साथसाथै हामीले प्राध्यापक, शिक्षक, वकिल, डाक्टर, पत्रकारहरू, व्यवसायीहरूको करिब 10 लाख हुन्थ्यो होला, 10 लाखले 5वटा सिटमा भोट गरेर आफैले भोट गरेर पठाएको भएदेखि सङ्गठित व्यावसायिक किसानहरूले आफ्नो प्रतिनिधि पठाउन पाएको भए उनीहरूले मात्रै भोट गरेर देशभरि यो अहिलेको जस्तो यो सुँगुरको मासु र भैँसीको मासु खुवाएर होइन, आफै पठाएको भएदेखि तपाईँको मजदुरहरूले आफ्नो प्रतिनिधि पठाउन पाएको भएदेखि सबै वर्ग व्यवसाय र भूगोलका प्रतिनिधिहरू गएको भएदेखि त पार्लियामेन्ट त बौद्धिक थलो हुन्थ्यो नि। अनि त्यसले मन्त्री प्रधानमन्त्री त्यसले मन्त्री नबनाएर मन्त्री बनाउने अर्कै थलो भएको भएदेखि पार्लियामेन्टले के गर्थ्यो? भ्रष्टाचारको विरुद्धमा काम गर्थ्यो। आज तपाईँ हेर्नुहोस् न, दलतन्त्रमा के भयो? उम्मेदवार हुनको लागि पैसा, पार्टीभित्र चुनाव जित्न पैसा, अनि त्यसपछि त्यो कसले लगानी गर्ने भयो?
चुनाव जित्न पैसा, व्यापारीले
व्यापारीले। अनि मन्त्री हुन पैसा, मन्त्री भएपछि तपाईँको फेरि घुस, अनि गर्दा गर्दै गर्दाखेरि यो सिस्टमको विरुद्धमा मैले उहाँहरूलाई चुनौती दिन्छु, यही अहिलेको व्यवस्था, यही दलीय व्यवस्था राखेर कुन माइका लाल तपाईँ यो बदलेर प्रधानमन्त्री भएर देश विकास गर्छु भन्न आउनुहोस्, तपाईँको जुत्ता पलिस गर्न म तयार, तर व्यक्ति ल्याएर कुण्ठा।
पैसा,
त्यसकारण यो व्यवस्थाको ठाउँमा हामीले नयाँ सोच, नयाँ विचार, विकासको नयाँ ढाँचा, शिक्षाको नयाँ ढाँचा, स्वास्थ्यको नयाँ ढाँचा, उत्पादनको नयाँ ढाँचा हामीले ल्याउने हो।
भनेपछि डाक्टर साहब अब फोकटिया गफले हुँदैन, अब नागरिक लोकतन्त्र, नागरिक सामाजिक नागरिक तन्त्र
सामाजिक नागरिक तन्त्रको यही व्यवस्थाभित्र अहिलेको प्रणालीलाई सामाजिक नागरिक तन्त्रमा रूपान्तरण गर्न तपाईँ हामीले कस्ता रणनीति, कस्ता सोच, कस्ता कार्यक्रम र कस्ता नीति
बदल्यौँ भन्यो। अब यो कुरा लगेर जनतामा जानुपर्ने स्थिति आयो।
आयो।
होइन भने डाक्टर साहब अहिले म यहाँ बिट मार्दैछु कि नेपालका 5 लाख घर खाली भइसकेछन्, 1 करोड युवा देश छोडेर विदेश गइसकेछन्। पहिला त युवा मात्रै जान्थे, अब बाबुआमा पनि लिएर जान थालेछन्, गोठै लिएर जान थालेछन्। अब रेमिट्यान्स आउने पनि बन्द हुन्छ। यो व्यवस्थाले देशै नरहने, जनतै नरहने अवस्था आयो। अब तपाईँ जस्तो मान्छेले यसको नेतृत्व गरेर सामाजिक नागरिक तन्त्र भनेको के हो गाउँ गाउँमा पुर्याइदिनु पर्यो डाक्टर साहब। म युट्युब मार्फत यो अभियान अगाडि बढाइराखेको छु। डाक्टर साहबको यो विचार केही नभए पनि केही हजार मान्छेकोमा पुर्याउँला।
होइन, मैले त अगाडि बढाएँ नि, मैले आज तपाईँसँग बोल्नु नै अगाडि बढाउनु होइन र।
अब बढ्यो डाक्टर साहब अगाडि,
अब मान्छेले त तपाईँको देशको कुनै विश्वविद्यालय, कुनै कलेजमा पढाइरहेको एउटा असल प्राध्यापकले, कुनै एउटा मेडिकल डक्टरले, कुनै एउटा इन्जिनियरले भन्नु पर्यो नि, तपाईँ हामी बसेर यी बनाऊ, कस्तो अस्पताल, कस्तो शिक्षा, उहाँहरूले भन्नु पर्यो। म भाषण गरेर मलाई भन्नु नि, तपाईँ मलाई प्रधानमन्त्री भन्नु,
होइन अब जनतामा गइसक्यो यो विषय डाक्टर साहब, अब अगाडि बढ्नु पर्यो।
म प्रधानमन्त्री चाहिएको छैन मलाई, मलाई यिनै दौरा सुरुवाल र सामान्य लुगा भए पुग्छ। मैले भने नि, म त्यो नागरिक हुँ जसले जो बिरामी नहुँदासम्म मात्रै बाँच्छ, बिरामी भएको केही दिनमा मर्छ।
त्यस उपचार गर्न सक्ने अवस्था छैन,
किन? किनभने म सरकारको पैसा लिएर उपचार गर्दिनँ। यो राज्यले कहीँबाट कसैले दिए पनि म त्यो राज्यको एक पैसा लिएर म उपचार गर्नेवाला छैन। म उपचार गर्न जाँदा कि टिचिङमै जान्छु कि वीर हस्पिटलमै जान्छु। मैले 6 महिना पर्खिनुपर्ने हुनसक्छ, त्यति बेला म मरिसक्न सक्छु।
कोटामा बाँच्नुपर्छ नि त यहाँ त
म ग्रान्डीमा पैसा तिर्न सक्दिनँ, म मेडसिटीमा पैसा तिर्न सक्दिनँ।
नर्विकमा।
अहिलेका थुप्रै नेताले जस्तो म पैसा माग्न जानेवाला छैन। अब मसँगै एउटा बस्ने घर छ, त्यो बेचेर पनि तपाईँलाई औषधि गर्छु नि, कहाँ मर्न दिन्छौ भन्छन् मेरा छोरी, मेरा श्रीमती। अब भने बेला कसले बिक्ने किन्ने? दोस्रो कुरो अब बिक्दै बिक्दैन, त्यो त सुत्नकै लागि मात्रै भयो।
भनेपछि जनताले रोज्नु पर्यो, मर्ने कि नागरिक तन्त्र रोज्ने,
अब यसकारण अनि मेरो ब्याङ्कमा, मेरो अस्पतालमा भएको 6 लाखले त एउटा इन्जेक्सन पनि किन्न पुग्दैन। त्यसकारण हरेक नागरिकले सोच्ने आज यही हो, तपाईँ कुनै अस्पतालको वस्तु बन्न चाहनुहुन्छ वा नागरिक बन्न चाहनुहुन्छ? तपाईँ कुनै स्कुलको, कुनै शिक्षाको वस्तु बन्न चाहनुहुन्छ वा नागरिक बन्न चाहनुहुन्छ?
रोजाइ जनताको
त्यसकारण जसले भाषण गर्नुहुन्छ बाहिर, हाम्रो निकोलासजी, पुण्यजी, दुर्गाजी, तपाईँहरू यो दिनुहोस्, म तपाईँको झोला बोक्न तयार। होइन भने केवल गाली गलौज, केवल अपशब्द, अश्लीलताबाट नागरिकहरू निराश भएको नागरिकलाई यो देशमा केही हुँदैन नभन्नुहोस्। त्यसकारण म यो भन्दिनँ, यो देशबाट भाग्नु आवश्यक छैन।
सबै कुराको सम्भव।
जता फर्क्यो त्यतै बनाउन सकिन्छ। हो, नेपाली जनतालाई आइडिया छैन अनि त्यसपछि स्किल छैन। देशका 500 400 बौद्धिकहरूले एक ठाउँमा बसेर छलफल गरेर जनतालाई भन्यो यो हो बाटो, त जनताले बुझ्छ नि त। त्यसकारण तपाईँ हामीले समाज मर्न नदिने। संसार कहीँ पनि कहीँ पनि कुनै पनि समाज, कुनै पनि देश नेताले जोगाएन, सधैँ बौद्धिकले जोगायो। रसिया लियो टोल्स्टोयले जोगायो, रसिया म्याक्सिम गोर्कीले जोगायो, चीन लुसुनले जोगायो, माओ सेतुङ त लुसुनले बनाएको हो। तपाईँको संसारभरिका इन्डिया प्रेमचन्दले बनायो, ओके। तपाईँको यो अरबदेखि लिएर हेर्नुहोस् न सबै
भनेपछि अब बुद्धिजीवी इन्टेलेक्चुअलहरू जाग्ने बेला भयो।
हामीले विचार दिने हो। त्यो विचारलाई बोकेर शक्ति बनाउने तपाईँहरूको काम हो, जनताको काम हो।
विचारले
त्यसकारण यहाँ त्यो फेसबुकमा लेखेको मलाई बडा तपाईँहरू आइदिनु पर्यो, म आएपछि तिमी चाहिँ अस्ट्रेलिया बसेर मोज गर्ने, अनि मैले आएर भोलि देश राम्रो बनाएपछि फेरि तिमी आएर तर मार्ने हुँदैन। म देश त्यसकारण अन्तिममा के भन्छु भने विदेश जानुभएका साथीहरू, हामी देशका लागि र सबैका लागि चिन्ता गरौँ। आफ्ना लागि मात्रै त चिन्ता त गाईबस्तुले पनि गर्छ नि। गाईबस्तुले आफ्नो चिन्ता गर्छ, आफ्नो गोठको, आफ्नो बच्चाको। हामी सबैको चिन्ता गरौँ न। हामी यति धेरै मानिसहरू यहाँ सङ्घर्ष गरेर बाँच्न सकेका छौँ। तपाईँले विदेशमा कमाएको प्रविधि, तपाईँले कमाएको थोरै पैसा, तपाईँले कमाएको बौद्धिकता, तपाईँले त्यहाँ सिकेको सभ्यता, तपाईँले त्यहाँ सिकेको बाटो हिँड्दाखेरि एउटा असल नागरिक भएर हिँडेको कुरा, तपाईँले परिवारभित्र एउटा समानतामा लागू गरेको कुरा, तपाईँले बच्चा बच्ची पढाउनका लागि सिकेको मनोविज्ञान सबै लिएर आउनुहोस् न। तपाईँ हामी सँगै बसेर सङ्घर्ष गरौँ। एक्लै बाँच्नका लागि त हामी जन्मिया पनि होइन नि। त्यसकारण म उहाँहरूलाई अनुरोध के गर्छु भने आफ्नो मात्रै सुधार, आफ्नो मात्रै विकास, आफ्नो मात्रै एउटा के भन्छ सुरक्षित जीवनको परिकल्पना गर्न छोडौँ। आउनुहोस्, सामूहिकतामा आउनुहोस्, लडौँ तपाईँ हामी यहाँ बसेर।
सामूहिकतामा बाँचौँ। डाक्टर साहब हार्दिक नमन। यति महत्त्वपूर्ण विषय सायद आजसम्मको अन्तर्वार्तामा यति गहिरोसँग डाक्टर साहबसँग कुरा गर्ने र म कम बोल्ने धेरै डाक्टर साहबले बोल्ने यो जुन वातावरण आज सिर्जना भयो, खास यहाँहरूकै आवाज राख्न आउने हो। हामी धेरै बोलेर जान्ने भएर पनि काम छैन, जान्ने भए त एक्लै बोल्ने हुन्थ्यो।
होइन, मेरो खालि अनुरोध कति मात्रै हो उमेशजी भने नरिसाउनुहोस् है, अघि थर्काएको कुरामा मैले मेरो भनाइ के भने यस्ता चिजहरू समाजमा प्रचारित नगरिदिनुहोस् जुन चिजहरूले यो सबैलाई आह्वान मेरो, यस्तो बोली, यस्तो शब्द, यस्ता कथनहरू प्रचारित नगरिदिनुहोस् जसले मान्छेलाई उत्तेजित बनाउँछ, मान्छेलाई निराश बनाउँछ।
म रिस हुन्न डाक्टर साहब, मेरो पेसै यही छ त।
जस्तो भनौँ न, कहिले कहिले युट्युबमा केही मान्छेको भाषण सुन्छु, यिनीहरूलाई ल्याएर घोची घोची मार्न पर्छ। ओके, अहिलेका सत्तामा जाने मान्छेहरू जो भ्रष्ट छन्, जो देशका लागि गलत स्वार्थ देशलाई अप्ठ्यारो पारे, उनीहरूमाथि कारवाही गर्नुपर्छ, उनीहरूलाई अदालतमा कारवाही चलाउनुपर्छ। त्यो हो भने उनीहरूलाई आजीवन कारावास राख्नु। तर उसले पो गरे त, उसका छोराले, उसका श्रीमतीले केही गरेछ छैन नि। भनेपछि उसको गाली गरेर यसका सन्तान मरुन् भन्ने जस्ता कुरा तपाईँको एउटी महिलाको अस्ति मैले हेरेँ, यो 50 चोटि यो अपुतो के हो त्यो भनेर थाहा छैन, यो प्रधानमन्त्री अपुतो त्यो भन्न पाइन्छ? व्यक्तिमाथि आरोप गर्न अनि एउटा आउँछ यसलाई मारौँ यसलाई मारौँ, यो असभ्य हो। यी चिज देखेरै सायद हामीलाई संसारले असभ्य भन्छ। उहाँले गरेको शासन गलत छ भने कारवाही गरौँ, तथ्याङ्क खोजौँ, भोलि परिवर्तन भयो भने भोलि पनि उहाँहरूले यो बोक्नुपर्छ, कारावास गरौँ। तर घोचेर मार्छु, हामी मानव अधिकारको दस्तावेज स्वीकार गरेका मान्छेहरू घोचेर मार्छौँ, आगो लगाएर मार्छौँ, यिनीहरूलाई त भुँडी फुटाएर मार, यो खालका चिज त तपाईँहरू युट्युबबाट नबजाइदिनुहोस् न युट्युबरहरूले।
हस् डाक्टर साहब, प्रयास गर्छु।
ल,
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन। हस्।
धन्यवाद।